राजा हेनरी आठौं। इङ्ल्यान्डका प्रसिद्ध राजा हेनरी अष्टमका सचिव कार्डिनल वुल्जे धेरै प्रभावशाली व्यक्ति थिए। उनको घमण्ड, महत्वाकांक्षा र मनोमानीपनबाट अन्य सबै पार्षदहरू डराउँथे। उनी कहिले र कसलाई आफ्नो ईर्ष्याको शिकार बनाउँथे कसैलाई थाहा हुँदैनथ्यो। उनी न त कुनै उच्च कुलमा जन्मेका थिए, न त उनले राजदरबारको सेवा गर्न लायक उच्च शिक्षा नै पाएका थिए। उनले विशिष्ट श्रेणीका मानिसहरूसँग सङ्गत पनि गरेका थिएनन्। तर पनि उनले आफ्नो बुद्धि र कुशलताको बलबाट यस्तो जाल रचेका थिए, सबै पार्षदहरू उनीदेखि डराउँथे। भगवानको उनीमाथि यस्तो कृपा थियो कि उनले राजापछि दोस्रो नम्बरमा आफ्नो स्थान प्राप्त गरेका थिए। काउन्सिल बोर्ड परामर्शदात्री सभालाई प्रभावहीन पारी उनी आफै सर्वेसर्वा बनेका थिए। उनले मनोमानी तरिकाबाट फ्रान्ससँग हेनरीको सम्झौता गराइदिएका थिए। राम्रो मोटो रकम खर्च गरेर पनि त्यो सम्झौता स्थायी हुन सकेन। फ्रान्सले त्यसलाई मान्यता नदिई अङ्ग्रेज व्यापारीहरूको माल सामान सिमाना बन्दरगाहमै रोकिदिएको थियो। वुल्जेको घमण्ड र मनोमानी सबैभन्दा मुख्य आलोचक थिए बकिङघम। वुल्जे त्यसो गर्दा नराम्रो मान्थे। विरोधीहरूसँग बदला लिनु उनको स्वभाव नै भइसकेको थियो। शक्तिशाली त थिए नै, त्यसैले आक्रमण गर्नमा उनलाई अलिकति पनि असजिलो लाग्दैनथ्यो। बकिङघमका साथी वुल्जेको नराम्रो विचारबाट डराइरहेका हुन्थे। उनले बकिङघमलाई चुप लागेर बस्ने सल्लाह दिए। उनले भने, उनीसँग बचिराख्नु नै उचित हुन्छ। उनलाई थाहा थियो लर्ड बकिङघमले कार्डिनलको केही पनि बिगार्न सक्दैनन्, बरु उल्टै नोक्सानी सर्नुपर्ने हुन्छ। उनीहरू यही कुरा गरिरहेका थिए। वुल्जे उताबाट आइपुगे। वुल्जे र बकिङघम दुवैले एक अर्कालाई अझ बढी घृणाको दृष्टिले हेरिरहे। वुल्जे यति बेला राजासँग भेट गर्न गइरहेका थिए। बकिङघमले ठाने, ममाथि कुनै जाल रच्न उनी दरबारतिर गइरहेका छन्। उनी पनि राजासँग मिलेर वुल्जेको विरोध गर्न चाहन्थे। उनलाई थाहा थियो ती व्यक्ति भ्रष्ट र षड्यन्त्रकारी छन्। तर नारफाकले बकिङघमलाई धैर्यले काम लिने सल्लाह दिए। तर पनि यति बेला बकिङघम उत्तेजित नै थिए। उनी राजालाई बताउन चाहन्थे ती व्यक्ति कति धेरै लोभी र मूर्ख थिए। फ्रान्स र इङ्ल्यान्डको सम्झौताको नाटक रचेर केवल आफ्नो धाक रबाब देखाउनका लागि उनले त्यति धेरै पैसा बर्बाद पारेका थिए। आखिर नतिजा के भयो? रहस्यमय तरिकाबाट उनले फ्रान्सको इसारामा सम्झौता भङ्ग गरिदिए। राजाको इज्जतमाथि खेलबाड गरे। नारफाकको अगाडि श्रीमान यस किसिमबाट बहकिरहेका थिए कि षड्यन्त्रको आरोपमा उनको गिरफ्तारीको वारेन्ट लिएर ब्रेन्डन आइपुगे। आदेश थियो, बकिङघमलाई टावरमा पठाइदिनुहोस्। बकिङघमले ठाने ती सबै काम वुल्जेको जालबाटै भएको हो। आफूलाई निर्दोष प्रमाणित गर्नका लागि उनका सबै बयान काम नलाग्ने हुनेछन्। राजाको आज्ञा पालन त उनले गर्नै पर्दछ। वुल्जेको सावधानीबाट राजा धेरै खुसी थिए। पार्षदहरूको अगाडि उनी वुल्जेलाई धन्यवाद दिइरहेका थिए। उनले वुल्जेसँग भने, एउटा ठुलो षड्यन्त्रबाट तपाईँले मलाई बचाइदिनु भयो। म तपाईँप्रति कृतज्ञ छु। उनले आदेश दिए, यही दरबारमा बकिङघमका मानिसहरूलाई बोलाउनुहोस् अनि उसकै मुखबाट त्यस षड्यन्त्रको पुरै कथा सुन्न सकिन्छ। वास्तवमा धेरै चलाख वुल्जेले बकिङघमका कारिन्दालाई लोभ देखाएर त्यो षड्यन्त्र बिगारिदिएका थिए। उसैको माध्यमबाट उनले बकिङघममाथि षड्यन्त्रको आरोप लगाउने जाल रचेका थिए। यसअघि बकिङघमको कर्मचारी आएर आफ्नो मालिक विरुद्ध आरोप लगाएपछि रानी क्याथरिनले राजदरबारमा उपस्थित भएर राजा समक्ष निवेदन गरिन्, नयाँ करबाट पीडित जनता कार्डिनल वुल्जेलाई दोषी ठानेर उसलाई गाली गरिरहेका छन्। तपाईँप्रति पनि उनीहरूको मनमा नराम्रो भावना पैदा भएको छ। तपाईँको पनि उनीहरू आलोचना गरिरहेका छन्। जनविद्रोहको आशंका बढ्दै गइरहेको छ। त्यस नयाँ करको कुरा सुनेर राजा छक्क परेका थिए। उनी त वुल्जेको हातको कठपुतली बनिसकेका थिए। राजालाई अन्धकारमा राखेर उनी मनोमानी तरिकाबाट राजकाज चलाउँथे। यति बेला पनि जब उनी हल्लाखल्ला गरेर राजालाई बहकाइदिने कोसिस गर्न लागे अनि रानीले नयाँ करको बारेमा विवरण दिँदै भन्न थालिन्, जनतालाई उनीहरूले आफ्नो सम्पत्तिको छैठौँ भाग तुरन्त कर बुझाउनुपर्छ भन्ने आदेश भइसकेको छ। त्यस नयाँ करको कारण बताइएको छ फ्रान्स विरुद्ध तपाईँको युद्ध। त्यसबाट जनता भड्किएका छन्। जुन जनताहरू तपाईँसँग बिन्ती गर्थे तिनै आज तपाईँलाई सरापिरहेका छन्। कृपया तपाईँ यस विषयमाथि यथाशीघ्र ध्यान दिनुहोस्। राजाले स्वीकार गरे, त्यस किसिमको स्थिति राज्यका लागि सुखद होइन। तर वुल्जेले त्यस सन्दर्भमा आफूलाई निर्दोष बताउँदै भने, विचारकहरूको सर्वसम्मतिबाट नै त्यो निर्णय लिएको थियो। ईर्ष्यालु आलोचकहरूको त काम नै त्यही हो, राम्रो कामको बैगुन देखाइदिनु। यदि त्यस किसिमको आलोचनाबाट पनि हामी चुप लाग्यौँ भने त उनीहरू त्यस कदमलाई गलत साबित गरिदिएर हामीहरूको खिल्ली उडाइदिनेछन्। उनले भने, राष्ट्रहितका लागि हामीले गरेका कार्य राजकीय सम्मानको सुरक्षाका लागि सुदृढ बनाइराख्नु पर्दछ। राजाले उनलाई बुझाए, बिना पूर्व नजिर त्यस किसिमको कार्य गर्नु शासनका लागि उचित हुन सक्दैन। जनतासँग छैठौँ भाग लिनु मनमा त्रास जगाउने कानुन हो।
राजाले आदेश दिए, हरेक काउन्टरमा पत्र पठाएर कर नबुझाउनेहरूलाई त्यसबाट मुक्त गराइदिनुहोस्। उनले त्यस कामका लागि जिम्मेदारी बुल्जेलाई सुम्पिदिए। आफ्नो स्वभाव अनुसार बुल्जेले सचिवलाई निर्देशन दिए, पठाइने त्यस पत्रमा यो टिप्पणी पनि जोडिदिइनेछ कि प्रजाहरूको त्यो करको माफी उनकै प्रयासबाट मात्र सम्भव हुन सकेको हो। रानी क्याथरिनलाई के थाहा, बुल्जेले एक छत्र राज्यलाई चुनौती दिँदै उनी दुःख उठाइरहेछन्। रानी त न्याय र जनताको भावनाबाट प्रेरित भएर नै ती सबै काम गरिरहेकी थिइन्। अनि त्यस काममा सफलता पाएपछि रानीले बङ्किङहमको मुद्दा आफ्नो हातमा लिएकी थिइन्। राजासँग उनले निवेदन गरिन्, बङ्किङहमसँग तपाईँले नराम्रो गर्नु धेरै दुःखको कुरा हो। राजा पनि बङ्किङहमको दुर्भाग्यप्रति कम दुखी भएका थिएन। राजाले भने, बङ्किङहम जस्तो योग्य व्यक्ति, प्रभावशाली वक्ता, नरम स्वभावका र राजकाजमा पनि दक्ष पार्षदले आफूले गरेको कालो करतुतबाट आफ्ना सबै गुणलाई कलङ्कित पारिदिए। उनले रानीसँग भने, तिमी यहाँ बसेर उनको बिग्रिएको मनको भावना, खराब विचार र षड्यन्त्रको कथा सुन। बुल्जेले बङ्किङहमका कारिन्दालाई आदेश दिए, तिमी निडर भएर बङ्किङहम विरुद्ध जुन तथ्य थाहा पाएका छौ भन। बङ्किङहमको सर्वेयरले आफ्नो बयानमा भन्यो, मैले बङ्किङहमलाई आफ्नो ज्वाइँ एभर गैबेनीसँग भनेको सुनेको थिएँ, यदि राजा निसन्तान भएर मरे भने त म नै स्वयं शासन सम्हाल्नेछु। तिनै ज्वाइँलाई कार्डिनेलसँग बदला लिनका लागि पनि उनले उक्साएका छन्। उसले भन्यो, निकोलस हेन्टनको भविष्यवाणीका कारण बङ्किङहम राजा बन्ने सपना देख्न लागेका थिए। तपाईँ फ्रान्सको यात्रामा जानु अघि उनले मेरो माध्यमबाट लन्डनवासीहरूको विचार बुझे। जब उनले जनतालाई फ्रान्सका राजाले धोका दिन सक्छन् भन्ने जुन आशंका भयो, अनि उनले भने, त्यस साधुको कुरा सत्य थियो। साधुले भनेको थियो, राजा र उनका सन्तानले उन्नति गर्दैनन्, बरु बङ्किङहमले उन्नति गर्नेछन्। जनताको शुभकामना प्राप्त गरेर म इङ्ल्यान्डको शासक बन्नेछु। ती सबै कुरा सुनेपछि रानीले उसलाई गाली गरिन्, कृषकहरूको शिकायत भएमा तिमी नोकरीबाट हटाइन सक्छौ। एकजना सम्भ्रान्त व्यक्तिमाथि त्यस किसिमको आरोप लगाएर तिमी आफ्नो मनमा दाग नलगाऊ। तर सर्वेयर त बुल्जेको मुठीमा नै त थियो। उसले भन्यो, मैले आफ्नो मालिकलाई खतरा नमोल्नका लागि सल्लाह दिएको थिएँ, तर उनले मेरो कुरालाई बेवास्ता गर्दै भने, यदि राजा पछिल्लो पटक बिमारी पर्दा मरेको भए त अहिलेसम्म कार्डिनेल र तामस लावेल पनि संसारबाट प्रस्थान गरिसकेका हुन्थे। सर्वेयरले यो अर्को डरलाग्दो खबर पनि दियो कि बङ्किङहमको योजना तपाईँमाथि पनि आक्रमण गर्ने थियो, किनकि तपाईँले उनलाई सर विलियम वुल्मरका लागि गाली गर्नुभएको थियो। त्यस किसिमका कुराहरू सुनेर बुल्जेले उनीसँग सोधे, राजाको सुरक्षाका लागि बङ्किङहमलाई कैद गरिराख्नु ठिक होला या उसलाई छाडिदिनु उचित हुन्छ? बङ्किङहमको विश्वासघातपूर्ण षड्यन्त्रमाथि पुरा विश्वास गरेर राजाले उसमाथि मुद्दा चलाउने र सजाय दिने निर्णय गरे। भाग्यमा जे लेखिएको थियो त्यही भयो। बङ्किङहम दरबारमा उपस्थित भए। उनीमाथि विश्वासघातको आरोपका लागि साक्षीको रूपमा उपस्थित भएको थियो बङ्किङहमकै सर्वेयर, उनको सचिव सर गिलबर्ट पेक, जान कर र पादरी हापर्किस, जसले बङ्किङहमलाई त्यस आपत्तिमा पारेको थियो। दोषी ड्युकले अभियोगको प्रतिवाद गरे, बयान दिए, तर पनि उनलाई विश्वासघाती षड्यन्त्रकारीको रूपमा घोषणा गरिदिए। बडो धैर्यताका साथ उनले फैसला सुने। सबैलाई थाहा थियो त्यसको पछाडि कार्डिनेल बुल्जको हात रहेको छ। जो कोही पनि राजाको स्नेहपात्र हुन्छ भने उसलाई दरबारबाट बाहिर निकाल्नका लागि कार्डिनल सधैँ नै कुनै न कुनै जाल रचिरहेको हुन्छ। जनताहरू त्यस नीचसँग घृणा गर्दछन्, जबकि बङ्किङहम धेरै नै लोकप्रिय छन्। उनलाई जनताका शुभचिन्तक मानिन्थ्यो। सशस्त्र सिपाहीहरूले घेरिएका बङ्किङहम वधस्थलतिर जाँदै थिए। उनका साथमा लावेस बाक्स, सेन्डर्स पार्षदका अतिरिक्त अरू पनि धेरै नागरिकहरू थिए। आफ्नो त्यस स्थितिप्रति सहानुभूति प्रकट गर्ने नागरिकहरूप्रति बङ्किङहमले आभार प्रकट गरेर उनीहरूलाई सम्बोधन गर्दै भने, म जुन मानिसको ईर्ष्याको शिकार बने भगवानले उसलाई माफी दिउन्। उनले भने, सम्भ्रान्त नागरिकहरूको चिहानमाथि ठूलो महल बनाउनु कल्याणजनक हुँदैन। उनले राजालाई पनि शुभकामना व्यक्त गरे, उनको दीर्घ जीवनको कामना गरे। उनले भने, मेरो आत्मा सधैँ सत्यनिष्ठामा रहँदै आएको छ। मलाई मार्ने व्यक्ति ऊ पछि स्वयं रुनेछ, पछुताउनेछ। त्यो व्यक्तिभन्दा त म नै निष्कलङ्क छु। उनले आफ्नो बाबु हेनरी बङ्किङहमको स्मरण गरे। सिंहासनमाथि अवैध रूपबाट कब्जा गर्ने रिचर्डको विरोध गर्दा आफ्नै नोकर बेनिस्टरको विश्वासघातका कारण उसले पनि आफ्नो ज्यानबाट हात धुनु परेको थियो। राजा हेनरी सप्तमले मेरो बाबुको हत्यापछि ग्लानि प्रदर्शन गरेपछि मलाई पारिवारिक सम्मान फिर्ता भएको थियो। तर उनका छोरा अष्टम हेनरीले त मेरो मान सम्मान त के, यहाँसम्म कि मेरो जीवन पनि समाप्त पारिदिए। मेरो बाबु जस्तै म पनि आफ्नो नजिकको नोकरको विश्वासघातको शिकार बने। उनले चेतावनीको स्वरमा भने, नजिकका मानिसहरूसँग सावधानीपूर्वक व्यवहार गर्नुपर्ने रहेछ, किनकि त्यस्ता मानिसहरू आफ्ना मालिकको अलिकति खराब दिन आएको थाहा पाउन साथै साथ छोड्न पनि लाज मान्दैनन्। उल्टै मालिकलाई समाप्त पार्नमा विरोधीहरूलाई सहायता पनि गर्ने गर्दछन्। बुल्जेका लागि त्यो विजय उत्सवको दिन थियो। त्यस उपलक्ष्यमा उनले बृहद रात्रिभोजको आयोजना गरेका थिए। त्यसमा लर्ड, लेडिज तथा अन्य गण्यमान्य व्यक्तिहरूका साथै रूपवती एनी बुलेन पनि सम्मिलित भइन्।
त्यस भोजको मुख्य उद्देश्य थियो रानी क्याथरिनलाई पाठ सिकाउनु। पादरीको भेषमा वुल्जे थिए, दुरुस्त नरपिशाच। आफ्ना विरोधीहरूलाई खसालेर व्यवहार गर्नु उनको बानी बेहोरा नै थियो। रानीले उनको प्रशासनको आलोचना गरेकी थिइन्। उनका शत्रुले बङ्किङमको पक्ष लिएका थिए, तर उनी रानीसँग बदला नलिई किन छाड्थे? भोज कक्षमा सबैलाई अभिवादन गरिसकेपछि उनले देखे एनी बुलेन प्रसन्न थिएनन्। त्यसको कारण थियो लार्ड सेन्डेसको नराम्रो व्यवहार र बिना घनिष्ठता चुम्बन। तर केही बेरमै वातावरणमा त्यतिबेला परिवर्तन आयो जब मुखुन्डो लगाएर गोठालो भेषमा राजाका साथै केही अन्य मानिसहरूले त्यहाँ प्रवेश गरे। वुल्जेको सचिवले बताए, त्यस भोजमा सुन्दरीहरूको उपस्थितिबाट आकर्षित भएका ती मानिस तिनै सुन्दरीहरूका साथ मनोरञ्जन गर्नका लागि त्यहाँ आएका हुन्। वुल्जेले उनीहरूको आग्रहलाई स्वीकार गरे। सबैले नाचका लागि आआफ्नो मन परेका सुन्दरीहरू छाने। राजाले रूपवती एनी बुलेनको हात समाए। उनी अहिलेसम्म ती केटीसँग परिचित थिएनन्। उनले मुकुन्दो हटाए। यस किसिमको रसिलो समारोह धर्माध्यक्ष वुल्जेद्वारा हुन गइरहेको कुरा राजालाई उचित लागेन। तर पनि उनी यति बेला एनी बुलेनको प्रेमको भोका थिए। लर्ड चेम्बरलेनले राजालाई भने, ती युवती रासफोर्डकी सर थोमस बुलेनकी छोरी हुन्, महारानी सेविका र सहचारी। तिनै अप्सरालाई पाएर राजा आत्मविभोर भएका थिए। उनी तिनीसँग एक क्षण पनि छुट्टिन चाहँदैनथे। राजा र एनी बुलेनको त्यस किसिमको घनिष्ठताको कारण अब राजा र रानी बीचको दूरी बढ्न थाल्यो। हल्लै हल्लाको बजार तातेर आउन थाल्यो। दुवैजनाले छुट्टा छुट्टै चर्चा परिचर्चा हुन थाल्यो। जनताको अनुमान थियो वुल्जे या अन्य कुनै बदमासले राजाको कान भरिदिएका छन्। बिचरा रानी त अकालमै मर्ने भइन्। कसैले भन्दै थिए, टोलेडोको धर्माध्यक्षको पद नपाउनका कारण नै वुल्जेले बदला लिनका लागि त्यो कारवाही गरेका हुन्। राजाको पार्षद र सामन्तहरूबीच पनि चर्चाको विषय त्यही भइरहेको थियो। कसैले भन्थे, राजाको अन्तरात्माले यस कारण विद्रोह गरेका छन् कि क्याथरिन उनकी भाइकी श्रीमती थिइन्, उनीसँग बिहे गर्नु उचित थिएन। तर लर्ड सफाकले भने, सत्य कुरा त राजाको मनमा एउटी अर्कै सुन्दरीले स्थान पाएकी छन्। लर्ड नार्फाकले उनको कुरालाई समर्थन गर्दै भने, ती सबै कुरा त्यही निज कार्डिनलको जालसाजी हो। एक दिन राजाले पनि उसको वास्तविकता थाहा पाउनेछन्। बिहे गरेको 20 वर्षपछि त्यस धूर्तले राजाको मनमा डर र ग्लानीको बीजारोपण गरिदिएको छ। ती सबै काम उसले धर्मको आडमा ठूलो चलाकीका साथ गरिरहेको छ। सबैजना रानीको त्यस दुर्भाग्यप्रति दुखी थिए। भनिरहेका थिए, थाहा छैन राजाको आँखा खोइ कहिले खुल्ने होला, कुन्नी त्यस दुष्टलाई कहिले चिन्लान् कुन्नी, अनि हामीले त्यस कार्डिनलबाट कहिले छुटकारा पाउने होला, थाहा छैन। पोपको समर्थनका कारण नै ऊ त्यति धेरै घमण्डी हुन गएको हो। कसैको आलोचनाप्रति वुल्जेलाई कुनै परवाह थिएन। ऊ त आफ्नो काम पूर्ण निष्ठापूर्वक गरिरहेको थियो। पादरी क्याम्पियसलाई लिएर उनी राजाको निजी कोठामा आइपुगे। उनी पुग्न साथै राजाले त्यहाँ पहिलेदेखि उपस्थित लर्ड नारफाक र सफाकलाई बिना कुराकानी नै फर्काइदिए। अब वुल्जेले राजाको चाप्लुसी गर्न सुरु गरे। उनले भने, आफूले धर्म अनुकूल आचरण गरी अरू राजाहरूका लागि नजिर देखाइदिएका छन्। तपाईँलाई यस कामबाट न कुनै नराम्रो हुन सक्छ र नराम्रो नै मान्नुपर्दछ। तपाईँको त्यस धर्मपरायणको पुष्टिका लागि रोमले ती कार्डिनल क्याम्पियसलाई पठाएको छ। क्याम्पियस आउनुको उद्देश्यको जानकारी दिनका लागि राजाले वुल्जेका विश्वासपात्र आफ्नो नयाँ सचिव गार्डनरलाई रानी कहाँ पठाए। ती व्यक्ति वुल्जेका भक्त थिए। त्यसै कारणले गर्दा नै गार्डनरलाई त्यति ठूलो महत्त्वपूर्ण पद प्राप्त भएको थियो। निज वुल्जेले पूर्व सचिव डाक्टर पेसको विद्वता र सच्चरित्रप्रति ईर्ष्यालु भएर उनलाई राजाबाट टाढै राखिदिएका थिए। त्यस अपमानबाट दुखी भएर पेस बौला भएका थिए। पछि गएर उनको पनि मृत्यु भयो। रानीलाई परित्याग गर्नका लागि राजा दरिला भइसकेका थिए। आफ्नो अन्तरात्माको पुकारबाट लाचार भएर उनी त्यो कदम उठाइरहेका थिए। कर्तव्यको वेदीमाथि स्नेहको बलिदान गर्नमा उनी दुखित थिए। तर पनि उनले त्यो काम बैंक फायर्समा सम्पन्न गर्ने निर्णय गरे। जुन रूपवतीको आँखाको मारले घोचेर राजा त्यस किसिमको कुकर्मलाई अन्तिम रूप दिन गइरहेका थिए, ती एनी बुलेन पनि रानीका दुर्भाग्यबाट मर्माहत बनेकी थिइन्। उनलाई थाहा थियो रानी सबै कुराबाट कति परोपकारी र राम्री महिला थिइन्। सबैजना उनको गुणगान गर्दछन्। त्यस्ती गुणवती महिलालाई गौरवहीन बनाइदिनु कति दुःखलाग्दो कुरा होला। एनी बुलेन रानीको त्यस दुर्दशा र पतनबाट यति विचलित भएकी थिइन् कि उनको मनमा राजगौरवप्रति नै वितृष्णा पैदा हुन थालेको थियो। चाहे जेसुकै होस् उनी रानी बन्न चाहँदैनथिन्। जे होस् नियतिलाई कसले टार्न सक्थ्यो र? लर्ड चेम्बरलेनले आएर एनी बुलेनलाई खबर गरे, तपाईँको विशिष्ट गुणबाट प्रभावित भएर राजाले तपाईँलाई लेडी पेमब्रोकको पदवीका साथै 1000 पाउन्ड वर्षेनी भत्ता प्रदान गरेका छन्। त्यस अप्रत्याशित पुरस्कारका लागि एनी राजाप्रति आभारी थिइन्। चेम्बरलेन पनि सोचिरहेका थिए, त्यस युवतीको रूप र उनको शालीनताबाट राजा लट्ठ परेका छन्।
कसलाई के थाहा, तिनै रूपवती एक दिन इङ्ल्यान्डको भावी राजाकी आमा बन्ने गौरव प्राप्त गर्दछिन्। एनी बुलेनलाई रानी बनाइदिने उद्देश्यले नै त राजाले बैंक फायर्स हलमा धर्माध्यक्ष, सामन्तहरू र पादरीहरूको सभा आयोजना गरिएको थियो। त्यस धार्मिक कोर्टमा राजा र रानी केही टाढा बसेका थिए। सम्बन्ध विच्छेदको औपचारिकता पूरा भइसकेको थियो। रोमसँग पनि सहमति कायम भइसकेको थियो। अब रानीलाई बोलाइयो। त्यसपछि उनी बिस्तारै उठिन् र राजाको अगाडि गएर निकै दयालाग्दो स्वरमा बोल्न थालिन्। राजासँग न्याय र दयाको भिख माग्दै उनले निवेदन गरिन्, म एउटी अभागिनी विदेशी महिला हुँ। मैले कुन त्यस्तो अपराध गरेँ जसबाट तपाईँलाई नराम्रो भयो? तपाईँ मलाई टाढा राख्न चाहनुहुन्छ। भगवान साक्षी छन्, मैले पत्नीको रूपमा तपाईँको इच्छा अनुकूल सधैँ नै नम्रतापूर्वक व्यवहार गर्दै आएको छु। मेरो कामबाट तपाईँलाई नराम्रो नहोस् भन्नका लागि म सधैँ सतर्कतापूर्वक रहिरहेँ। मैले तपाईँका कुनै पनि साथीलाई कहिल्यै पनि नराम्रो किसिमको व्यवहार गरेको छैन, चाहे उनीहरू मेरो विरोधी नै किन नहुन्। कुनै पनि तपाईँका सम्बन्धित नातेदार आदिलाई तपाईँ विरुद्धमा कहिल्यै पनि आश्रय दिएको छैन। तपाईँको आज्ञा पालन गर्दै मैले सँगै बसेर 20 वर्ष बिताइसकेकी छु। धेरै बच्चाकी आमा बनिसकेको छु। त्यस अवधिमा मेरो सतीत्व, मेरो कर्तव्यपरायण वा स्नेहप्रति तपाईँमा कहिले शङ्का भएको छ भने तपाईँ मलाई घृणा गरी बाहिर निकाल्न सक्नुहुन्छ। लट्ठी नै लट्ठीले हिर्काएर सजाय दिन सक्नुहुन्छ। हामी दुवैजनाका बाबु विचारवान, विद्वान र न्यायपरायण महापुरुष थिए। अनुभवी नीति ज्ञाताहरूसँग सरसल्लाह गरेर नै उनीहरूले हामीहरूको बिहे विधिपूर्वक सम्पन्न गराएका थिए। मेरो निवेदन छ, स्पेनका कुनै विद्वान परिचितसँग यसबारेमा मलाई पनि राय लिनका लागि मौका दिनुहोस्। त्यसपछि तपाईँको जस्तो इच्छा लाग्छ त्यसै गर्नुहोला। रानी क्याथरिनको कुरा काट्दै बुल्जेले भने, सदनमा ठुलाभन्दा ठुला सत्यनिष्ठ धर्माध्यक्ष र गण्यमान्य व्यक्ति तपाईँको पक्षमा बयान दिनका लागि उपस्थित भएका छन्। त्यसैले यस सभाको काम रोकिराख्नु र राजाको मनलाई दुःख दिइराख्नु उचित नहोला। त्यसबीच षड्यन्त्रकारीले त्यहाँ उपस्थित सबैजनालाई पहिलेदेखि नै पत्याइराखेको थियो। उनीहरूमध्ये एकजना क्याम्पियसले बुल्जेको कुरालाई समर्थन गर्दै सभाको कारवाही अघि बढाउने सुझाव दिए। रानीले अब आफूलाई रोक्न सकिनन्। उनले बुल्जेलाई भनिन्, तिमी हाम्रो कट्टर शत्रु हौ। म तिमीलाई घृणा गर्छु। तिमीले नै यो आगो सल्काएर झगडाको बाटो बनाएका हौ। त्यस्ता धूर्त मानिसहरूले आफ्नो सन्तुलन गुमाएका हुँदैनन्। बुल्जेले बडो संयमित तरिकाबाट र धेरै नम्रतापूर्वक रानीसँग भने, यति बेला तपाईँ आफ्नो स्वभाव अनुकूल बोलिरहनु भएको छैन। तपाईँ उद्विग्न बन्नुभएको छ। मेरो मनमा तपाईँप्रति कुनै द्वेषको भावना छैन। जे जस्तो हुन गइरहेको छ र हुँदैछ, यो सबै रोमकै आदेशबाट भइरहेको छ। मैले तपाईँको नराम्रो हुने काम कहिले गरेको छैन। कृपया मेरो विरुद्धमा केही पनि नभन्नुहोस्। तर रानीले बुल्जेलाई भनिन्, तिमी आफ्नो कालो करतुतलाई साधु जस्तो बनेर लुकाउनमा सिपालु छौ। अनुहार हेर्दा त तिमी निकै सोझो र भलाद्मी देखिन्छौ, तर भित्र धेरै कालो र रुखो, द्वेषपूर्ण र घमण्डी छौ। भाग्य र राजाको कृपाले गर्दा त्यति ठुलो शक्तिशाली बन्न पुगेका छौ। त्यसैले जे मनले चाह्यो त्यही गर्न लागेका छौ। तिमी आफ्नो महत्वाकांक्षाको सुरक्षाका लागि जति सतर्कतामा रहन्छौ उति आफ्नो धार्मिक व्यक्तित्वप्रति छैनौ। म अपिल गर्छु, पोपले मेरो मुद्दा आफ्नो हातमा लिउन्। त्यसपछि उनी राजालाई अभिवादन गरेर बाहिर निस्किन्। राजाले बोलाउँदा पनि उनी दरबारमा फर्किनन्। रानीको त्यो अन्तिम विदाई थियो। राजा हेनरीले उनको भावी जीवनप्रति शुभकामना प्रकट गर्दै उनको दुर्लभ नारी गुणको वर्णन गरे। उनले भने, सायद त्यस्तो कुनै भाग्यमानी श्रीमान अरू कोही नहुन सक्छ जसले क्याथरिन जस्ती विशिष्ट खालकी श्रीमती प्राप्त गरेको छ। उनी मिठो बोल्ने, शालीन, नरम, आज्ञाकारी, कामकाजमा दक्ष, सत्य र धर्मपरायण महिला हुन्। उनी अरू रानीहरूकै पनि रानी थिइन्। उच्च कुलमा जन्मेकी उनको बडो संयमताका साथ मर्यादापूर्वक मसँग जीवन निर्वाह गरिन्। त्यस्ती आदर्श पत्नीको बिछोडबाट रिसाउनु पनि स्वाभाविकै थियो, तर त्यसभन्दा पनि बढी आवश्यक कुरा थियो त्यस कलङ्कबाट बच्नका लागि बुल्जेले आफूलाई निर्दोष साबित गर्नुपर्छ। उनले राजासँग अपिल गरे, यहाँ उपस्थित मानिसहरूका अगाडि तपाईँ मलाई यो बताइदिने कृपा गर्नुहोस् कि के मैले कहिले रानीको विरुद्धमा आरोप लगाउने कुनै काम गरेको थिएँ या उनलाई परित्याग गर्नका लागि तपाईँलाई प्रेरित गरेको थिएँ? राजाले बुल्जेलाई निर्दोष भएको घोषणा गरिदिएर भने, बुल्जेका शत्रुहरूको बहकाइले गर्दा रानी रिसाएर उत्तेजित भएकी हुन्। मलाई थाहा छ। त्यसबारेमा बुल्जेले सधैँ नै संयमताका साथ काम लिने सल्लाह दिएका थिए। उनी निर्दोष छन्, साँच्चै नै उनका लागि जिम्मेदार छ त्यो घटना जसबाट मेरो मन पनि दुखी भएको थियो, मलाई पनि बेचैन गराइदिएको थियो। त्यस घटनाको विवरण दिँदै राजाले बताए, एकपटक फ्रेन्च राजदूत बिसप बेन मेरी छोरी र ड्युक आर्लियन्सको बिहेको प्रस्ताव लिएर आएका थिए। बिहेको कुराकानीको अन्तिम निर्णय लिनुअघि ती पादरीले केही समयका लागि म्याद मागे ताकि उनी आफ्नो राजाबाट ती सन्तान जन्मेकी हुन् वा होइनन् भन्ने बारे बुझ्न सकुन्। मैले आफ्नो भाइकी विधवासँग बिहेको गरेको थिएँ र ती छोरी उसैबाट जन्मेकी थिइन्। त्यस टालमटोलबाट मेरो अन्तस्करण क्षुब्ध र चिन्तित भएर विचलित बन्न पुग्यो। चिन्ताको त्यस स्थितिमा म सोच्न लागेँ, भगवान पनि मेरो त्यस कामबाट खुसी थिएनन्, किनभने उनीबाट जे जस्ता सन्तान जन्मिए कि त ती गर्भमै मरे कि त जन्मेको केही समयपछि मरे। मैले यसको अर्थ लगाएँ, त्यही नै दैवी न्याय हो। परमात्माले मलाई यति ठुलो साम्राज्यको उत्तराधिकारीको बाबु नबन्नु भनेका रहेछन्।
उत्तराधिकारी विहीन मेरो राज्यको भविष्य के होला? त्यस किसिमको चिन्ताले मलाई सताउन लाग्यो। त्यस किसिमको परिस्थितिबाट पार पाउनका लागि म उपायहरू खोज्न थालेँ, जसका बारेमा विचार र निर्णय गर्नका लागि हामी सबैजना यहाँ भेला भएका छौँ। मैले अनेकौँ विद्वान र धर्माध्यक्षसँग शान्तिका लागि उपाय सोधपुछ गरेँ, तर कतैबाट पनि मलाई राहत मिलेन। सबैभन्दा पहिले त्यस मानसिक यन्त्रणाका बारेमा मैले बिशप लिङ्कनसँग परामर्श गरेँ। स्थितिको गम्भीरता र परिणामको कठोरतामाथि विचार गरिसकेपछि उनले मलाई श्रीमती त्याग गर्ने परामर्श दिए। राजाले अगाडि भने, केन्टबरीका धर्माध्यक्षको अनुमतिबाट मैले सबै धर्माध्यक्षलाई त्यस सभामा उपस्थित हुनका लागि आमन्त्रण गरेँ। त्यस काममा रानीको व्यक्तित्वबाट असन्तुष्ट भएर होइन, बरु आफ्नो पीडित मनलाई शान्त पार्नका लागि गरिरहेको छु। क्याथरिन अतुलनीय महिला हुन्। यदि उनको बिहेको वैधतालाई तपाईँ मान्नुहुन्छ भने त उनलाई अपनाउन मलाई कुनै किसिमको आपत्ति छैन। राजाको बयान सुनिसकेपछि कार्डिनल क्याम्पेसले राजालाई सल्लाह दिए, रानीको अनुपस्थितिलाई ध्यान दिँदै यस मुद्दालाई स्थगित राखौँ। त्यसैबीच रानीलाई बोलाएर धर्माध्यक्षको अगाडि आफ्नो अपिल प्रस्तुत गर्ने मौका दिनुहोस्। त्यस किसिमबाट आफ्नो काम पुरा गरी सबै धर्माध्यक्ष त्यहाँबाट बिदा हुनको लागि तयार भए। तर आफ्नो काम अधुरो देखेर राजाले सोचे, धर्मगुरुहरूले हामीलाई फुस्ल्याइरहेका छन्। उनलाई के थाहा त्यो स्थगित गर्ने प्रस्ताव पनि बुल्जेकै चाल हो। रोमका धर्माध्यक्षको त्यस रवैयाबाट राजा खुसी थिएनन्, सभा भङ्ग गरिदिए। अब नाटकको पात्र जस्तै बुल्जे आफ्नो धूर्त सहयोगी केम्पियसका साथ रानीको ब्राइडवेल दरबारमा पुगे। उनको पोसाक चाहिँ पक्कै कार्डिनेलको थियो र उसको मन भने कालो रङको थियो। त्यहाँ पुग्न साथै ती दुवै धोकेबाजहरूले रानीलाई अर्कै कोठामा गएर कुरा गर्ने प्रस्ताव राखे। तर सती सावित्री जस्ती क्याथरिनले उनीहरूको सुझावलाई मान्यता दिइनन् र भनिन्, एक्लै बसेर कुरा गर्नुपर्ने कुनै जरुरी छैन। सच्चाइलाई किन धक्का दिने? यिनै मेरा सहयोगीहरूकै अगाडि के भन्नुपर्छ भन्नुहोस्। निकै नै चिप्ला कुराहरू गरेर ती गाईको मुख जस्ता भएका बाघहरूले आफ्नो वर्णन सुरु गर्न थाले। बुल्जेले भने, मलाई यस कुराको दुःख लागेको छ कि हाम्रो सत्यनिष्ठामाथि शङ्का गर्न लागेको छ। हामी न त कुनै गुनासो गर्न आएका हौँ, न त तपाईँ जस्ती सर्वमान्य महिलामाथि आँच पुर्याउन नै आएका हौँ। तपाईँलाई दुखी बनाउनु पनि हाम्रो कुनै उद्देश्य छैन। हामी त खालि तपाईँ र राजाबीच उत्पन्न मतभेदप्रति तपाईँको प्रतिक्रिया बुझ्न चाहन्छौँ, ताकि तपाईँकै भलाइका लागि न्यायसङ्गत परामर्श दिन सकौँ। भनाइ छ, दुधको दडेको कुराउनी पनि झोल बनाएर पिइन्छ। रानी त्यस विश्वासघातीलाई कसरी विश्वास गर्थिन्? उनले अलिकति कुरा गरिन्। भनिन्, कुरा त तिमी लाज पचाएर गर्दैछौ, भगवानले तिमीलाई त्यस्तैमा इमान्दार बनाइदिउन्। उनले भनिन्, त्यस्तो गम्भीर प्रश्नको उत्तर दिने स्थितिमा म छैन। माया र अधिकारबाट वञ्चित म असहाय महिलाको यस देशमा न त कोही हितैषी छन् न कुनै सल्लाहकार नै। क्याम्पियसले रानीलाई सान्त्वना दिँदै भने, तपाईँ आफ्नो त्यस मुद्दा राजालाई सुम्पिदिनुहोस्। त्यो तपाईँको मर्यादा अनुरूपको कदम हुनेछ। मानौ तपाईँ अदालतमा हार्नुभयो भने त्यसपछि त तपाईँलाई अपमान मात्र हात पर्छ। बुल्जेले पनि त्यो सुझावको समर्थन गरे। रानीको जवाफ थियो, तपाईँको सुझावले मेरो पतनका लागि मार्ग प्रशस्त गर्नेछ। के तपाईँको धर्म त्यही हो? स्वर्गमा पनि एकजना न्यायाधीश छन् जसले गर्दा कुनै पनि राजा पथभ्रष्ट हुन पाउँदैनन्। रानीले उनीहरूको विरोध गर्दै भनिन्, म त तपाईँहरूलाई धर्मात्मा ठानेकी थिएँ, तर तपाईँहरू त मन नै नभएका पापी मानिसहरू पो हुनुहुँदो रहेछ। म जस्तो अपमानित र दुखी नारीको दुःख हटाइदिनका लागि गरेको कार्य यस्तै हो। थाहा पाउनुहोस्, हामीहरूको दुःखको फल तपाईँहरूले भोग्नुपर्नेछ। फटा व्यक्तिहरू, तिमीहरूमा न त ममता छ न सद्विचार। तिम्रो पहिरन मात्र कार्डिनेलको रहेछ, अन्यथा तिमीले कहिले पनि त्यस्तो सल्लाह दिने थिएनौ। म आफ्नो मुद्दा यस्तो व्यक्तिको हातमा सुम्पिदिन्छु जसले मलाई माया र सहवासबाट वञ्चित गराएका छन्। पत्नीको रूपमा यति धेरै वर्ष बिताइसकेको छु। निष्ठापूर्वक उनलाई माया गरे, भगवान पछि पतिलाई नै आफ्नो सबै थोक ठाने। आज त्यसैको त्यो परिणाम भोगिरहेको छु, तर पनि म शान्तिपूर्ण रूपमा त्यसलाई सहिरहेको छु। अन्तमा रानीले भनिन्, जुन रूपमा राजाले मलाई सम्मानले विभूषित गरेका छन् त्यसलाई म स्वत छाड्दिनँ। मरेपछि मात्र उनीबाट मलाई छुटकारा मिल्नेछ। ती पापी मन भएका पादरीले रानीलाई बीचबीचमा रोक्दै आफ्नो कुरा बुझाउने कोसिस गरिरहे, तर उनी आफ्नो मनको वेदना रोक्न असमर्थ थिइन्। उनले ती दुवैजनासँग भनिन्, यदि म इङ्ल्यान्ड नआएकै भए राम्रो हुने थियो र यहाँका चाप्लुसी गर्नेहरूले मलाई नपालेको भए हुन्थ्यो। तिमीहरूको अनुहार हेर्दा त देवदूत जस्तै लाग्छ, तर तिमीहरूको मन भने कस्तो रहेछ त्यो भगवान नै जानुन्। उनले भनिन्, मेरो कसले के बिगार्न सक्छ? म त संसारकै सबैभन्दा दुखी नारी हुँ। कुनै बेला यहाँकी सर्वश्रेष्ठ गौरवबाट सम्मानित नारी अब विनाशको बाटोमा पुगिसकेकी छे। बुल्जेले रानीलाई भरसक फुस्ल्याउने कोसिस गरे। सफाई दिँदै उनले भने, तपाईँ अन्यथा नठान्नुहोस्। हामी सच्चा मन लिएर तपाईँकै हितका लागि आएका हौँ। तपाईँलाई दुखी बनाएर हामीलाई के फाइदा हुन्छ? मेरो पद र मेरो बानी यी दुवैले कसैको अहित गर्ने मान्यतामा विश्वास गर्दैन। हामी अरूको दुःखलाई हटाइदिन्छौँ, बढाउँदैनौँ। कृपया तपाईँ विचार गरेर हेर्नुहोस्। तपाईँ आफ्नो वर्तमानको व्यवहारबाट राजाको नराम्रो मात्र भेट्नुहुन्छ। राजाको वचन नमान्दा राजपुरुषको मन कठोर हुन पुग्दछ।
तपाईँ त धेरै सुशील, विनम्र र शान्त स्वभावकी महिला हुनुहुन्छ। तपाईँ हामीलाई आफ्नो शुभचिन्तक र सेवक मान्नुहोस्। यहाँ आउनुको हाम्रो उद्देश्य खालि तपाईँहरू दुई बीच मेल गराउनु नै हो। केम्पियसले पनि रानीलाई सम्झाए, तपाईँ आफ्नो मनबाट शङ्का हटाउनुहोस्। राजा तपाईँलाई अहिले पनि माया गर्नुहुन्छ। हामीहरू पनि आफ्नो क्षमताअनुसार तपाईँलाई पुरा सहयोग गर्नेछौँ। उनीहरूको कुरा सुनेपछि रानीले भनिन्, तपाईँहरू जस्ता मानिसहरूसँग कुरा गर्दा केही अशिष्टता भएको भए मलाई माफी दिनुहोला। मेरो खालि एउटा निवेदन मात्र राजा कहाँ पुर्याइदिनुहोस् कि म उनलाई अझ पनि माया गर्छु र जीवन पर्यन्तसम्म पनि उनकै लागि भगवानसँग प्रार्थना गरिरहनेछु। रानीलाई प्रभावित पार्ने प्रयास पनि धूर्त बुल्जेकै चाल थियो। सम्बन्ध विच्छेदको मुद्दा उनी केही दिन अरू अल्झाइरहन चाहन्थे, त्यसैले उनले सभा स्थगित गराएका थिए। यसैबीच उनले रोमका पोपका पत्र पठाएर पोपसँग अनुरोध गर्दै सम्बन्ध विच्छेदको मामिलालाई अनुमति नदिनुहोस्, अन्यथा राजाले हेनरी क्याथरिनकी साथीसँग बिहे गर्नेछन् भने। बुल्जे त्यस बिहे सम्बन्धको विरुद्धमा थिए। उनको मान्यता थियो एनी बुलेन राम्री र सर्वगुण सम्पन्न त छिन्, तर उनी लुथरको मार्ग अपनाउने खालकी थिइन्। त्यसबाट बुल्जेको इच्छा पूरा हुँदैन थियो। त्यसैले त्यसको सट्टा उनी फ्रान्सका राजाकी बहिनी एलङ्कनकी डचेससँग राजाको बिहे गराउन चाहन्थे। संयोगवश रोमलाई लेखेको बुल्जेको त्यो चिठी राजा हेनरीको हातमा पर्यो। बुल्जेको विरोधी पार्षद त्यस खबरबाट खुसी भए। उनीहरूलाई थाहा थियो राजा अब बुल्जेको चाप्लुसीको शिकार बन्न पाउने छैन। बुल्जेको पतन अब निश्चित छ। बुल्जेको दाउपेचको अतिरिक्त पनि राजाले एनी बुलेनसँग बिहे गरेरै छाडे। उनको अभिषेकका लागि तयारी गर्न पनि आदेश दिए। एनी बुलेनको बिहे र अभिषेक पुरा भइसकेपछि यो पनि भनिदिए कि क्याथरिन प्रिन्स आर्थरकी विधवा महारानी बनिने छिन्। केन्टरबरीका पोप क्रेमरको बढ्दो प्रभावबाट बुल्जे त्यसभन्दा पनि नराम्रो भएका थिए। तर अब बुल्जेको खराब दिन आउन थालेका थिए। उसको घमण्ड, ईर्ष्या, द्वेष, मनोमानीपन अनि पार्षदहरूको अपमान आदि सबै उसका क्रियाकलापहरूबाट सबैजना त्रसित थिए। तर अब यो कुरा कसैलाई थाहा थिएन। पादरी बुल्जेले धन सम्पत्ति पनि प्रशस्त बटुलेका थिए। दुर्भाग्यवश बुल्जेले आफ्नो नोकर क्रामबेलको हातबाट जुन सरकारी कागजपत्र राजा कहाँ पठाएका थिए त्यसमा भुलवश उनको केही निजी कागजपत्र पनि मिसिएर पुगेका थिए। ती कागजपत्रमा उनको अपार सम्पत्तिको विवरण पढेर राजा त छक्क परे। उनले भने, हामीले त सोचेका थियौँ उनी भौतिकताभन्दा बढी आध्यात्मिक विचार र धार्मिक क्रियाकलापमा ध्यान दिन्छन्, तर उनी त हरेक समय नै मायाजालमा फँसेका रहेछन्। बस लाभेल मार्फत राजाले बुल्जेलाई बोलाउन पठाए। बुल्जे पुग्न साथै राजाले उनको आध्यात्मिक चिन्तन र भौतिकताप्रति अनिच्छा आदिको प्रशंसा गरे अनि भने, तपाईँ जस्तो सहयोगी पाएर म धेरै खुसी छु। बुल्जेलाई के थाहा त्यो प्रशंसा नभएर व्यङ्ग्य थियो। उनले स्वीकार गरे। आध्यात्मिक चिन्तन मननका साथै मलाई प्रशासकीय दायित्वको निर्वाह र प्रजाहरूको समस्याहरूमाथि पनि प्रशस्त समय लगाउनु परिरहेको छ। त्यस कुराका लागि राजाले उनलाई स्याबासी दिँदै भने, त्यसैले गर्दा नै मेरा बाबुले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँबाटै दिइएको त्यो पद र सम्मान मैले पनि निर्वाह गरिदिएँ। तपाईँ हाम्रो निकटको सहयोगी रहिरहनुभयो। तपाईँलाई हामीले यस्तो पदमा बहाली गरिदियौँ जहाँ कमाउने ठाउँ पनि राम्रै थियो। त्यस किसिमबाट हामीले आफ्नो आम्दानी घटायौँ। त्यो सुन्दैमा बुल्जेको कान ठाडा ठाडा भए। राजाका ती गहिरा कुराहरू बुल्जेको बुझाइभन्दा बाहिरका कुरा थिए। अब राजाले उनीमाथि सोझै प्रहार गरे। उनले सोधे, राज्यको सबैभन्दा ठुलो पदमा बसेर तपाईँ हामीप्रति पूर्ण रूपमा वफादार हुनुहुन्छ कि हुनुहुन्न? बुल्जेले ठुलो भक्तिभाव देखाउँदै स्वीकार गरे, मेरो योग्यता र आकाङ्क्षाभन्दा पनि बढी तपाईँले मलाई कृपा प्रदान गर्नुभएको छ। म पनि तपाईँको शुभकामना र राज्यको भलाइप्रति पूर्ण रूपमा समर्पित रहेँ। तपाईँको कृपाप्रति म कृतज्ञ छु। तपाईँको सत्यनिष्ठ सेवक हुँ। तपाईँप्रति त्यस्तै किसिमको स्वामी भक्त बनिरहँ, त्यही नै मेरो प्रार्थना छ। म हजुरलाई विश्वास दिलाउँछु, स्वार्थबाट माथि उठेर मैले सधैँ नै तपाईँको भलाइका लागि प्रयासहरू गरिरहेँ। भविष्यमा पनि त्यसै गरी तपाईँप्रति मेरो भक्ति अटल रहिरहनेछ। अब राजाले अन्य पार्षदहरूको अगाडि नै बुल्जेलाई उनको केही कागजात पढ्नका लागि दिए। ती पार्षदहरूलाई सबै कुरा थाहा नै थियो। बुल्जेलाई घेरेर उनीहरू आपसमा कानेखुसी गर्न थाले। राजा रिसाउनुको कारण बुझ्न बुल्जे असमर्थ थिए। कागज देख्दैमा उनले थाहा पाइहाले त्यसमा बयान गरेको सम्पत्तिको विवरण र पोपलाई लेखेको चिठी उनको हो। त्यही नै राजाको रिसको कारण थियो। आफ्नै गल्तीले गर्दा नै उनले आफ्नो खुट्टामा आफैले बन्चरो हानेका थिए। उनले ठाने अब राजाको रिस पात्र बन्नै पर्ने भयो। त्यसबाट छुटकारा पाउने कुनै जुक्ति उनलाई आइरहेको थिएन। भव्यतव्यले गर्दा उनको भविष्य अन्धकार बन्न गएको थियो। चर्को घाम भएको सूर्य छिट्टै अस्ताउन लागेको थियो। केही बेरपछि लर्ड नर्फाक र सफाक सरे लर्ड चेम्बरलेनले आएर कार्डिनल बुल्जेलाई राजाको आदेश बारेमा बताए। उनीहरूले भने, आफ्नो पदसँग सम्बन्धित राजकीय मोहर हामीहरूलाई सुम्पिदिनुहोस् र फेरि अर्को सूचना नभएसम्म तपाईँ नजरबन्दमा बसिराख्नुहोस्। तर बुल्जे ती सामन्तहरूको कुरामाथि विश्वास गर्न समर्थ थिएनन्। उनले त्यस किसिमको कठोर सजायका लागि प्रमाण मागे। उनीहरूलाई गाली गर्दै उनले भने, तपाईँहरू सबैजना ईर्ष्यालु हुनुहुन्छ, मलाई नोक्सानी पुर्याउन चाहनुहुन्छ।
जुन राजाले मलाई त्यो मोहर दिएका छन् उनैले मसँग लिन सक्छन्। सरेले ती घमण्डी पादरीलाई सावधान गराउँदै भने, राजाको आज्ञा पालन गराउनका लागि नै हामी आएका हौँ। जिद्दी शब्द सुन्ना साथै पादरी बुल्जे उनीसँग आगो भए। अब सरेले पनि त्यस हत्यारा पादरीको कालो करतुत गर्न सुरु गरे। उनले भने, तपाईँले बङ्किङहमको अकारणमा नै हत्या गराउनुभयो। तपाईँले देशको सारा सम्पत्ति अवैध रूपमा खोसेर लिनुभयो। राजाको विरुद्धमा पोपलाई चिठी लेख्नुभयो। राजाको जानकारी या अनुमति बिना तपाईँले पोपको प्रतिनिधि बन्ने जाल रच्नुभयो। विदेश पठाएको चिठीमा तपाईँले आफूलाई राजाभन्दा पनि ठूलो भएको सिद्ध गर्न खोज्नुभयो। रोमलाई अवैध रूपबाट बहुमूल्य उपहार पठाई आफ्नो इज्जत बढाउने कोसिस गर्नुभयो। ती सबै मानिसहरू गइसकेपछि बुल्जे सोच्न थाले, मानिसका आकाङ्क्षाहरू त बिस्तारै बिस्तारै बढ्दै गइरहेका हुन्छन्। सफलताको सिँढीबाट ऊ माथि त पुग्छ, तर एक्कासी अपरझट यस्तो झोक्का आइदिन्छ कि ऊ माटोमै मिल्न पुग्छ। मैले यतिका समयसम्म गौरवपूर्ण जीवन बिताएँ, तर आज सबै थोक समाप्त हुन पुग्यो। घमण्ड र झुटो प्रदर्शनको परिणाम हो यो मेरो दुर्दशा। पद र प्रतिष्ठा देखाउनु व्यर्थ रहेछ। अब मैले बुझेँ, राज्यको कृपामाथि भर पर्ने मानिस कस्तो दिन दुखी हुँदो रहेछ। त्यस्तो व्यक्ति जब एकपटक गिरफ्तार हुन्छ अनि त्यसपछि उसको फेरि उद्धार हुने कुनै आशा रहँदैन। अनि त्यसपछि त्यत्तिकैमा उनको सहायक क्रमवेल बुल्जेको अगाडि आएर उभिए। मालिकलाई त्यस किसिमबाट मर्माहत भएको देखेर उसका आँखा पनि रसाए, तर बुल्जेले उसलाई सम्झाए, मलाई अरूबाट डर अवश्य पनि भएको छ, तर पनि म पहिले जति खुसी थिएँ त्यति नै खुसी छु। मलाई आफ्नो अस्तित्वको आभास भइसकेको छ। मलाई शान्ति मिलिसकेको छ। राजाले मेरो राम्रै उपचार गरिदिएका छन्। मेरो अन्तस्करण स्वस्थ भइसकेको छ। सारा बोझ हलुको भइसकेको छ। स्वर्गको चिन्ता गर्नेहरूका लागि त्यो पदभार सहन नसक्ने खालको थियो। अब म अझ धेरै कष्ट सहन सक्ने भएको छु। क्रमवेल धेरै दुखी थिए। बुल्जेको सट्टा सब Sir Thomas More Lord Chancellor बनाइएका थिए अनि क्रेनमर केन्टरबरीका आर्क बिसप। क्रमवेलबाट ती सबै खबर सुनिसकेपछि बुल्जेले उसलाई राजाको शरणमा जाने सल्लाह दिए। उनले क्रमवेलको कर्तव्यपरायणको सिफारिस पहिले नै राजालाई गराइदिइसकेका थिए। उनले क्रमवेललाई सल्लाह दिए, राजाको निष्ठापूर्वक सेवा गर्नु, महत्वाकांक्षाहरूबाट टाढै रहनु। म मात्र होइन, त्यसबाट ठुला ठुला देवताहरू समेत पतित हुन्छन्। आफूलाई घृणा गर्नेहरूलाई पनि माया गर्नु, इमान्दारीपूर्वक जीवन बिताउनु, अनि मात्र तिमी डर नभई बाँच्न सक्छौ। राष्ट्रहितलाई ध्यान राख्नु, भगवानको प्रार्थना सच्चा मनले गर्नु। क्रमवेललाई बिदा गर्नु अघि उनले आफ्नो सम्पत्ति बटुलेर भने, अब यसमाथि राजाको अधिकार छ। यो मेरो धार्मिक पहिरन र प्रभुप्रति निष्ठा नै मेरो सम्पत्ति हो। ओहो, म यति धेरै प्रभुप्रति समर्पित भएँ जस्तो कि म राजाप्रति पनि त्यति नै समर्पित हुन सकेको भए आज मैले यी दीन दुखी अवस्था कहिल्यै देख्नुपर्ने थिएन। दोषले भरिएको बुल्जेलाई गिरफ्तार गरियो। आरोपको जवाफ दिनका लागि जब उनलाई पेश गरियो अनि उनी एकाएक बिरामी परे। अपमानबाट त उनी जर्जर भइ नै सकेका थिए। जीवनका बाँकी दिन कटाउनका लागि उनलाई लिस्टर मठमा पुर्याइए, जहाँ उनको रोग झन बढ्दै गयो। त्यही दुखी र पीडित भएर बुल्जेले पूजापाठ गर्दै कुनै किसिमबाट अरू केही दिन बिताए अनि भगवानको प्रार्थना गर्दा गर्दै शान्त रहन पुगे। किम्बल्टनमा रोगले ओछ्यान परेर क्याथरिनले जब बुल्जेको मृत्युको समाचार सुनिन् अनि उनको दूषित व्यक्तित्वको स्मरण गर्दै आफ्नो अङ्गरक्षक ग्रिफिथसँग भनिन्, बुल्जेमा राजपुरुषहरू जस्तै महत्वाकांक्षा थियो। धर्मको व्यापार गर्नलाई पनि उसलाई कुनै असजिलो लाग्दैनथ्यो। उसको विचार नै राज्यको विधान थियो। उसको रहस्यमय कुरा बुझ्न गाह्रो थियो। उनी जसको अहित गर्न चाहन्थे ऊप्रति धेरै नै दयालु भइदिन्थे। उनको भनाइ र गराइमा धेरै फरक थियो। रानीको कुरा सुनिसकेपछि ग्रिफिथले उनीसँग निवेदन गरे, ती सबै खराबी भए पनि उसमा केही विशेषताहरू पनि थिए। साधारण परिवारमा जन्मेका ती कार्डिनेलमा महानताका लक्षण थिए। उनी खास विद्वान र चलाक बुद्धि भएका प्रभावशाली वक्ता थिए। विरोधीहरूका कट्टर शत्रु र आफ्ना अनुयायीहरूका मिलनसार व्यक्ति थिए। यो कुरा सत्य हो। उनी धेरै लोभी पनि थिए र साधारण दानी पनि थिए। उनका राम्रा कामका प्रमाण थिए दुईवटा शिक्षा केन्द्र। सबैभन्दा ठुलो कुरा त उनी आफ्नो अर्धपतनबाट पनि विचलित भएनन् र त्यसलाई भगवानको इच्छा ठानेर उनैको सेवामा अन्तिम साससम्म समर्पित रहिरहे। एउटा यस्तो व्यक्ति जसलाई क्याथरिन जीवनभरि नै घृणा गर्थिन्, उसको त्यस किसिमको प्रशंसा सुनेर उनले ग्रिफिथलाई स्याबासी दिइन्। त्यतिकैमा उनलाई निन्द्रा आउन थाल्यो। निदाएपछि उनले सपनामा देखिन् छजना देवदूत आफ्नो हातमा माला लिएर उनी कहाँ आए। उनीहरू सबैले सेतो कपडा लगाएका थिए। उनीहरूको टाउकोमा रुखको पातको श्रीपेच र सुनको मुकुन्डो लगाएका थिए। हातमा माला लिएका उनीहरूले क्याथरिनलाई अभिवादन गरे। आपसमा ती मालाहरूको आदान प्रदान गर्दै ती शान्तिदूतहरू नाच्न सुरु गरे। त्यस दृश्यबाट प्रभावित भएर क्याथरिनले आफ्नो हात माथि स्वर्गतिर उठाइन्। त्यसपछि ती देवदूतहरू बिलाए। बिउजना साथ क्याथरिनले त्यहाँ उपस्थित ग्रिफिथसँग ती देवदूतका बारेमा सोधिन्, तर त्यस सपनालाई फेरि कसरी देख्न सकिन्थ्यो र? क्याथरिनले उनलाई फेरि बताइन्, सूर्यको जस्तै ज्योतिको पुञ्ज भएका देवदूतले आएर मलाई भोजका लागि निमन्त्रण गरे।
मलाई लामो अवधिका लागि आनन्द दिने आश्वासन दिए। उनीहरूले मेरा लागि पुष्पगुच्छा पनि ल्याएका थिए, तर मैले त्यसका लागि आफू उपयुक्त भएको ठानिनँ। क्याथरिनको अन्त्य अब नजिकै आइपुगेको थियो। उनको अनुहार पहेँलो भइसकेको थियो, आँखा पनि लोलाउन थालेका थिए। त्यति बेला नै उनको स्वास्थ्यप्रति राजाको शुभकामना व्यक्त गर्नका लागि केपुसियस उपस्थित भए। रानीले उनलाई भनिन्, अब धेरै ढिला भइसकेको छ। प्रार्थनाका साथसाथै अब कुनै शुभकामनाले काम दिने छैन। राजालाई आफ्नो शुभकामनाका साथै उनले परिचारक पठाइदिनका लागि एउटा चिठी पनि राजाको नाममा पठाइन्, जसमा राजासँग उनले निवेदन गरेकी थिइन्, हाम्री छोरीको राम्रोसँग पालन पोषण गर्नुहोला। उनले आफ्नी परिचारिकाको लागि कुनै सुयोग्य वर खोजी बिहे गरिदिने पनि आग्रह गरेकी थिइन्। त्यसका साथै आफ्ना कर्मचारीहरूको तलबको व्यवस्था पनि सुचारू रूपले गरिदिने कुरा लेखेकी थिइन्। उनले केपुसियसलाई भनिन्, चिठी दिएपछि राजासँग भनिदिनु, उनको जीवनकी क्याथरिन अब यस संसारबाट बिदा हुन गइरहेकी छन्। दूतलाई बिदा गरेर रानीले आफ्नो अन्तिम इच्छा व्यक्त गर्दै भनिन्, यद्यपि अब म रानी नभए पनि मेरो अन्तिम संस्कार भने पुरै राजकीय सम्मानका साथ गरिनुपर्छ। एकातिर पूर्व रानी क्याथरिनको स्वास्थ्य स्थितिबाट राजा चिन्तित थिए भने अर्कातिर रानी एनी बुलेनको तत्कालीन दुःखबाट दुखी। सुत्केरी बेथा लागि उनलाई बोलाएकाले गम्भीर अवस्थाका कारण उनी अहिलेसम्म निदाउन सकेका थिएनन्। आधा रात बितिसकेको थियो। सर टामस लाभेल छिटो छिटो राजदरबारतिर पाइला बढाइरहेका थिए। बीचमै पोप गार्डनरले उनलाई रोकेर त्यसरी आउनको कारण सोधे। रानीको वर्तमान अवस्था र सम्भावित सन्तानको सम्बन्धमा उनले सहानुभूति र शुभकामना त व्यक्त गरे, तर त्यसका साथै उनले पादरी क्रेनमर र राजाका सचिव क्रम्बेलप्रति आफ्नो रिस पनि व्यक्त गरे। उनको भनाइ थियो, बिना उनीहरूको अन्त्य राज्यले सुख पाउने छैन। जति बेला पनि सामन्त आफ्नो ईर्ष्या र द्वेषको परिचय त्यस किसिमबाट दिइरहन्थे, किनकि क्रम्बेल राजाको ढुकुटीको हाकिम र सचिव राजाको विश्वासपात्र थिए। त्यसैले उनीहरूले उनको विरुद्धमा राजालाई उनी नास्तिक छन् भनेर शिकायत गरेका थिए। भोलिपल्ट नै उनको दरबारमा पेशी थियो। त्यसैगरी क्रेनमर पनि राजाको प्रिय पात्र थिए। ती दुवैको बढ्दो प्रभुत्वबाट सबै बेखुसी भएर त्यस किसिमबाट चाल चलिरहेका थिए। पारिवारिक र प्रशासनिक समस्याहरूबाट घेरिएका राजा अन्तपुरबाट राम्रो खबर पाउने प्रतीक्षा गरिरहेका थिए। त्यसैबीच उनले केन्टरबरीका बिशप क्रेनमरलाई पनि बोलाउन पठाएका थिए। उनी आउन साथै ठूलो आत्मीयताका साथ उनको हात समातेर राजा टहलिन थाले। यसैबीच उनी विरुद्ध लगाएको आरोपलाई पनि सुन्दै गइरहेका थिए। राजाले क्रेनमरसँग भने, अभियोगमाथि परिषदका सदस्यहरूसहितले विचार विमर्श गरी मैले निर्णय गरेको छु। भोलि तपाईँलाई आफ्नो सफाई दिनका लागि दरबारमा उपस्थित गराइनेछ। जबसम्म तपाईँले त्यस अभियोगको उचित जवाफ दिनुहुन्न तबसम्म तपाईँ टावरमा नै बस्नुपर्नेछ। तपाईँको विरोधीहरूको सङ्ख्या पनि धेरै नै बढी छ र उनीहरूको आरोप पनि धेरै नै बलियो छ। तपाईँको इमान्दारी र सत्यनिष्ठाबाट म धेरै परिचित छु, तर पनि तपाईँ न्यायिक प्रक्रियाबाट नै चल्नुपर्ने हुन्छ। यदि तपाईँ विरुद्ध आरोप ठहरियो भने त्यसको बचाउका लागि जोरदार सफाई दिनु। त्यतिबाट पनि यदि उनीहरूमा असर परेन भने त्यो औँठी देखाएर अपिल गर्नु। राजालाई थाहा थियो उनको राज्यमा क्रेनमर जस्तो चरित्रवान मानिस अरू कोही पनि छैन। उनीप्रति सहानुभूति रहेर पनि राजा कानुनले बाँधिएका थिए, केही गर्न पनि समर्थ थिएनन्। क्रेनमरलाई त्यस किसिमबाट ढाडस दिलाएर राजाले बिदा दिए। त्यत्तिकैमा एकजना वृद्धाले राजालाई छोरी जन्मेको खबर दिएर भनिन्, रानीको इच्छा छ तपाईँ गएर छोरीलाई एकपटक हेर्नुहोस्। उनले भनिन्, छोरीको रूप रङ सबै तपाईँकै जस्तो छ। राजा हेनरी नवजात छोरीलाई हेर्नका लागि रानीको कोठातिर गए। उता क्रेनमर परिषदका अगाडि उपस्थित हुनका लागि आइपुगे। बोलाउन अघि उनलाई बाहिर ढोकामा आधा घन्टासम्म पर्खिनु पर्यो। मानिस चाहे जतिसुकै ठुलो किन नहोस्, अभियुक्तको रूपमा त्यस अदालतको औपचारिकताको निर्वाह गर्नै पर्थ्यो। क्रेनमर केन्टरबरीका कार्डिनल थिए र परिषदका सम्मानित सदस्य, तर पनि उनलाई साधारण अपराधीलाई जस्तै व्यवहार भइरहेको थियो। उनी धेरै रिसाएका थिए, तर पनि उनी गर्न पो के सक्थे र? उनलाई त्यस किसिमबाट ढोकामा उभिएको देखेर राजा पनि दुखी भए। परिषदका सदस्यमाथि त्यस खालको नराम्रो व्यवहार भए पनि क्रेनमरको सहायता गर्नमा उनी असहाय नै थिए। परिषदको चेम्बरमा क्रेनमरलाई पेश गरियो। चान्सलरले दुःख व्यक्त गर्दै क्रेनमरसँग भने, सबैभन्दा माथिल्लो तपाईँको कुर्सी खाली छ र तपाईँलाई भने तलतिर बस्नु परिरहेछ, तर अहिले तपाईँ अपराधीको रूपमा हुनुहुन्छ। तपाईँ र तपाईँका सहयोगी अन्य पादरीहरूको धर्मविरुद्ध त्यस्ता नीति नियमको प्रचार गरिरहेका छन् जुन जनहितका लागि छैनन्। त्यसको प्रतिकार गर्नै पर्दछ। गार्डनरले पनि चान्सलरको कुराको समर्थन गर्दै अपिललाई जति सक्दो छिटो त्यो काम पुरा गरिदिनुहोस्, अन्यथा कुनै एक व्यक्तिको इज्जतलाई ध्यानमा राख्दै थोरै मात्र ढिला हुन गएमा त्यसको नतिजा राष्ट्रव्यापी उपद्रव पनि मच्चिन सक्छ। हामीहरूको अगाडि जर्मनीको उदाहरण छ जसको हामी कुनै अनुमान नै गर्न सक्दैनौँ। आफ्नो सफाइमा क्रेनमरले भने, व्यक्तिगत र धर्माध्यक्षको हैसियतले मैले सधैँ पूर्ण निष्ठापूर्वक यस किसिमबाट उपदेश दिएँ जसमा कुनै किसिमको आपत्तिजनक कुराहरू थिएनन्। जनताको भलाइका लागि सचेत रहिरहेँ। म दाबी गरेर भन्न सक्छु, मैले कहिले पनि त्यस्तो केही गरेको छैन जसबाट शान्ति भङ्ग हुने सम्भावना होस्। म सधैँ नै राजभक्त रहिरहेँ। मेरो निवेदन छ, जुन व्यक्तिले ईर्ष्यावश म विरुद्ध आरोप लगाइरहेको छ उसलाई अगाडि बोलाइयोस् ताकि उसले आफ्नो कुरा बताउन सकोस्। क्रेनमरको त्यो सुझावलाई मान्यता नदिँदै गार्डनरले जवाब दिए, परिषद र राजाको इच्छाअनुसार तपाईँको मुद्दाको विस्तृत समीक्षा गर्ने अवधिसम्म तपाईँ टावरमा साधारण बन्दीको रूपमा बसिराख्नुहोस्। क्रेनमरले विन्चेस्टरका बिसप गार्डनरसँग भने, पादरीको काम हो प्रेमको माध्यमबाट अरूको दोषलाई हटाइदिनु, दोषीलाई सुधार गरी अपनाउनु। तर तपाईँ त महत्त्वाकांक्षाले गर्दा आफ्नै विवेकअनुसार नराम्रो काम गरिरहनुभयो। ती दुवै धर्माध्यक्षमा ठूलो भनाभन भयो। अन्तमा क्रेनमरलाई टावर जेलमा लैजाने आदेश भयो। अब असहाय क्रेनमरले आफ्नो बचाउका लागि राजाको औँठी देखाउँदै अपिल गरे, मेरो मुद्दा राजा कहाँ विचार गर्नका लागि पठाइदिनुहोस्। त्यो औँठी देख्दैमा ती सबैले ठाने उनी राजाका प्रिय पात्र हुन्। उनीमाथि आरोप लगाएर सबैले आफैमाथि दुःख मोल्न पुगे। त्यही अवसरमा राजा पनि दरबारमा आइपुगे। उनलाई रिस उठिसकेको थियो। राजालाई अभिवादन गर्दै गार्डनरले चाप्लुसीले भरिएका शब्दहरूमा भने, धर्म र न्यायपरायणबारे राजाको प्रशंसा गर्दै चर्चको इज्जत तपाईँबाटै बनेको हो भने आज त्यस मर्यादालाई उल्लङ्घन गर्ने व्यक्ति तपाईँकै सामुन्नेमा छन्। राजा त पहिलेदेखि नै रिसाएका थिए। उनले गार्डनरसँग भने, म न त तपाईँको चाप्लुसी सुन्न आएको हुँ, न त म त्यसबाट प्रभावित नै हुन सक्छु। जहाँसम्म तपाईँको बारेमा प्रश्न छ, तपाईँ त निर्दयी र हिंसात्मक प्रवृत्तिका व्यक्ति हुनुहुन्छ। उनले क्रेनमरलाई भने, राम्रो मानिस तपाईँ बस्नुहोस्, हेर्छु यहाँ को त्यस्तो मानिस छ जसले तपाईँ विरुद्ध औँला ठड्याउँछ र भन्छ तपाईँ आफ्नो पदका लागि उपयुक्त हुनुहुन्न। अर्ल सरेले केही बोल्ने प्रयास गरे, तर उनलाई चुप लाग्न भन्दै हेनरीले भने, मैले त ठानेको थिएँ मेरो परिषदका सदस्यहरू बुद्धिमान र समझदार छन्, तर देखिरहेछु सबै विवेकहीन रहेछन्। उनले सोधे, यस सोझो र इमान्दार मानिसलाई ढोका बाहिर यसरी उभ्याइराख्नु के उचित थियो? उनी पनि त तपाईँहरू जस्तै सम्भ्रान्त व्यक्ति हुन्। के अधिकार पाएर तपाईँहरूले आफ्नो हैसियत बिर्सिनुभयो? मैले परिषदको सदस्यको रूपमा उनको आरोपमाथि विचार गर्ने अधिकार दिएको थिएँ, नोकर जस्तो व्यवहार गर्नका लागि होइन। म देखिरहेछु तपाईँहरूमध्ये कसैको द्वेषबाट प्रेरित भएर उनलाई कडा सजाय दिन खोजिरहनु भएको छ, तर म बाँचिरहेसम्म त्यस्तो हुन सक्ने छैन। तपाईँहरूले क्रेनमरसँग आदरपूर्वक सद्व्यवहार गर्दा नै राम्रो हुनेछ। उनी राजभक्त र सत्यनिष्ठ छन्। उनलाई अँगालो मार्नुहोस्, मित्रताको व्यवहार गर्नुहोस्। राजाले क्रेनमरप्रति आफ्नो सद्भाव प्रदर्शन गर्दै उनीसँग अनुरोध गरे, मेरो छोरीका धर्मपिताको रूपमा तपाईँ उसलाई दीक्षा दिनुहोस्। राजाकी छोरीको दीक्षा दिने समारोहमा हजारौँ मानिसहरू ढोकासम्म आइपुगेका थिए। त्यो भिडभित्र छिर्ने कोसिस गरिरहेको थियो। कुनै तरिकाबाट मात्र त्यसलाई नियन्त्रण गर्न सकियो। दीक्षा दिने शोभायात्रामा सामन्तहरू तथा सम्भ्रान्त नागरिकका साथै कार्डिनेल, क्रेनमर, बिसप, गार्डनर अगाडि अगाडि गइरहेका थिए। नार्फाकको डचेसको काखमा सुसज्जित राजाकी छोरी थिइन्। राजाकी छोरीको नाम राख्ने काम भयो। उनको नाम राखिएपछि राजकुमारी एलिजाबेथ क्रेनमरले उनलाई दीर्घायु र यशस्वी हुने आशीर्वाद दिइन्। उनले विस्तृत रूपमा शुभकामना व्यक्त गर्दै भनिन्, समय आएपछि उनी भाग्यमानी छोरी देशका लागि कल्याणकारी र सुखको सञ्चारिका हुनेछिन्। यद्यपि हामीहरू उनको ऐश्वर्य देख्नका लागि जीवित नरहे तापनि उनी ती बुद्धिमती, गुणवती, शुद्ध मन भएकी तथा अन्य राजकीय गुणहरूबाट सिँगारिएकी तत्कालीन राजाध्यक्ष र आउनेवाला पिँढीका लागि आदर्श हुनेछिन्। सत्यनिष्ठ र अलौकिक विचार शक्तिबाट समर्थन हुने यी लोकप्रिय, सम्मानित र प्रभावशाली रहनेछिन्। मानिसहरू उनीदेखि डराउनेछन्। विरोधीहरू उनको अगाडि भिजेको बिरालो हुनेछन्। उनको राज्यको ऐश्वर्य र समृद्धिबाट सबै सुखी, सन्तुष्ट र सुरक्षित रहनेछन्। सबैजना सहयोग र शान्तिका साथ मर्यादित जीवन बिताउनेछन्। उनका पार्षदहरू आफ्नै गुणका कारण सम्मानित हुनेछन्। उनीद्वारा आर्जित शान्ति र समृद्धि चिरस्थायी हुनेछ। उनका उत्तराधिकारी पनि त्यसै प्रकारबाट महान चौतर्फी प्रशंसा पाउनेछन्। उनको राज्यमा सबै प्रकारका शान्ति, समृद्धि, धर्म र सत्यको विकास हुनेछ। उनीहरू पनि त्यसै गरी प्रभावशाली भएर राज्यको विस्तार गर्नेछन्। क्रेनमरले भने, मेरा कुराहरू अक्षरश सत्य हुनेछन्। हाम्रो वंशले देख्नेछन्। उनले भविष्यवाणी गरे, यी रानी दीर्घायु हुनेछिन्। आफ्नो कर्तव्य परायणताबाट सधैँ नयाँ गौरव र कीर्ति कमाइरहनेछिन्, तर उनी कुमारी नै रहनेछिन्। उनी मर्दा सारा संसार शोकमा डुब्नेछ। कार्डिनल क्रेनमरको त्यस भविष्यवाणीबाट राजा हेनरी खुसीले गदगद भए। उनले कामना गरे, म स्वर्गबाट ती छोरीको अभूतपूर्व ऐश्वर्यको अवलोकन गरी भगवानप्रति आभार व्यक्त गर्नेछु।